छन्। तर उनीहरूले एकसाथ मिलेर जुवा भाँचेका छन्, बन्धनहरू चुराएका छन्।
एकसाथ मिलेर अब यो बन्धनहरूबाट आज हामी मुक्त हुनुपर्छ। यी जुवाहरू आज भाँचिदिनुपर्छ। आज बन्धनका जुवाहरू तोड्नुको लागि यो आवाजहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। किनभने आज शैतानका युक्तिहरू यति डरलाग्दो छ, चाल नपाउने प्रकारले आज तपाईँ र मलाई विभिन्न प्रकारले पापको दासत्वभित्र लगिरहेको छ। शैतानले पाप गर्न लगाउँछ। अब हामी पापको दासत्वको जुवामुनि थियौँ, अब हामी धार्मिकताको दास बनेका छौँ। फेरि हामी पापको दासत्वमा नजानु है भनेर रोमीको पुस्तक 6 अध्याय 17 पदमा त्यो कुरा लेखेको छ। लु पढिदिनुहोस् त, रोमी 6 अध्यायको 17 पद।
तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियौ, तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यस रूपलाई पालन गरेका छौ जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ।
हजुर, पापका दास थियौ। रोमी 6 अध्याय 17 पद है, पढिदिनु भयो भाइले। कति पढिदिनु भयो त? रोमी 6 को 17 पद होइन त? तिमीहरूलाई थाहै छ उसको बसमा 17 पद। तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियौ तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यो रूप पालन गरेका छौ जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ। तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ। अब हामी पापबाट पूर्ण प्रकारले छुटकारा पाउनुपर्छ। पापले चाहिँ आज पापलाई चाहिँ राम्रो गरी तपाईँ र मैले बुझ्नुपर्छ। पापलाई राम्रो प्रकारले तपाईँ र मैले चिन्नुपर्छ। पापको विषयमा राम्रो प्रकारले तपाईँ र मैले बुझेका छौँ भने मात्रै हामी पापको दासत्वबाट मुक्त हुन सक्छौँ है। पापको विषयमा तपाईँ र मैले यस कारण बाइबलमा यूहन्ना 16 अध्यायको 8 पदमा तीनटा कुरा आज हामीले स्पष्ट हुनुपर्छ। प्रभुले पनि त्यही कुरा भन्नुभएको छ। पढिदिनुहोस् त, यूहन्ना 16 अध्यायको 8 पद, यूहन्ना 16 अध्यायको 8 पद।
अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा र न्यायको विषयमा कायम पार्नुहुन्छ।
पापको विषयमा, धार्मिकताको विषयमा, न्यायको विषयमा पहिला नम्बर हामीले पापको विषयमा बुझ्नुपर्छ। यदि तपाईँ र मैले पापको विषयमा बुझेका छैनौँ भने त्यहाँबाट हामी अलग रहन सक्दैनौँ। पापलाई पालिरहेको हुन्छौँ, पापसँग खेलबाल गरिरहेको हुन्छौँ अनि हामी पापको दासत्वमा फेरि गइरहेको हुन्छौँ। यसकारण शैतानले चाहिँ आज पाप गर्न लगाउँछ। हेर्नुहोस् त, शैतानका युक्तिहरू यति डरलाग्दो भएर अगाडि बढिरहेको छ। यसकारण आज पापको दासत्वबाट तपाईँ र म मुक्त हुनुपर्छ। अहिले जुन कुराहरू आज हामीले पढ्यौँ, यसकारण आज भजन सङ्ग्रह 2 अध्यायको 3 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 2 अध्यायको 3 पद।
आओ, तिनीहरूका बन्धनहरू तोडिदेऊ र तिनीहरूका डोरीहरू हामीबाट फालिदेऊ।
तिनीहरूका डोरीहरू अब हामीबाट फालिदिउँ एकसाथ मिलेर। किनभने आज तपाईँ र मलाई पापले चाहिँ आज फेरि पनि आज गाँजिरहेको छ। कुनै पनि कुरा पापको विषयमा राम्रो परिचय छैन, पापलाई चिनेका छैनौँ, पापलाई बुझेका छैनौँ भनेदेखि हामी पापबाट भाग्न सक्दैनौँ। पापलाई हामीले पालिरहेको हुन्छौँ, पापलाई साथी बनाइरहेको हुन्छौँ हो, अनि हामी आफ्नो पापमा मरिरहेका हुन्छौँ। कुनै पनि एउटा बदमास मान्छे, एउटा फटा मान्छे, लुटा मान्छे, उसको जीवन बर्बाद भएको मान्छे, चोर मान्छेसँग यदि तपाईँ र म उसलाई चिनिरहेको छैनौँ भने, उसँग हामी लागिरह्यौँ भने एक दिन हामी उसैको बर्बादीमा पस्छौँ, ऊ जस्तै हुन्छौँ, उसले हामीलाई बर्बादमा फसाउँछ। तर जब उसलाई राम्रो गरी उसको व्यवहारको विषयमा उसँग राम्रो प्रकारले हाम्रो परिचय छ भने हामी त्यहाँबाट अलग भइहाल्छौँ। अरूलाई पनि सचेत गराउँछ, त्यो मान्छेसँग होसियार हुनुपर्छ, त्यो मान्छेसँग होसियार हुनुपर्छ, त्यो मान्छे चाहिँ यस्तो डरलाग्दो खतरा मान्छे हो, तिमीलाई पनि आज एक दिन खतरामा पार्छ है भनेर हामी उसको विषयमा अरूलाई पनि परिचय गराउँछौँ। भने पापदेखि तपाईँ र म यदि राम्रो प्रकारले भाग्न सकिरहेको छैनौँ, पापलाई यदि पालिरहेको छौँ भने एक दिन पापले चाहिँ तपाईँ र मलाई के गर्छ, एक दिन मृत्युमा लान्छ। बुझ्नुभयो? पापले चाहिँ तपाईँ र मलाई यहाँ लुकाको पुस्तक 13 अध्यायमा लेखेको छ नि, होइन? तपाईँलाई 13 अध्याय 17 पद पढिदिनुहोस् त, लुका 13 अध्याय
अनि जब उहाँले यी कुराहरू भन्नुभयो,
एकछिन ल, 16 पद पढिदिनुहोस् ल, 16 पद,
अनि
लुका 13 को 16 पद।
अनि के यो स्त्री जो अब्राहमकी छोरी हो, हेर, जसलाई 18 वर्षसम्म शैतानले बाँधेर राखेको थियो, विश्राम दिनमा यस बन्धनबाट फुकाइनु पर्दैन र?
हजुर, विश्राम दिनमा फुकाइनु भयो। 18 वर्षदेखि शैतानले बाँधेर राखेका थिए। यसकारण प्रभु येशू मसीह संसारमा किन आउनुभयो? शैतानका कामहरूलाई नष्ट गर्नको लागि आउनुभयो, होइन? शैतानका कामहरूलाई, शैतानका युक्तिहरूलाई नष्ट गर्नको लागि आउनुभयो। यसकारण आज हामी यस सेवामा आएर यस जग्गामा आइसकेपछि आज शैतानका योजनाहरू के रहेछ, शैतानले आज हामीलाई कसरी फसाउँदैछ, कसरी आज तपाईँ र मलाई प्रयोगमा ल्याउँदैछ, त्यो कुराहरू आज तपाईँ र मैले राम्ररी जानेर जानुपर्छ। यसै कारण दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदमा लेखेको छ, शैतानका युक्तिहरूको विषयमा तिमीहरू के नरहनु भन्छ, पढिदिनुहोस् त, अन्जान नरहनु है भनेर यहाँ भनेको छ। पढिदिनुहोस् त लु, दोस्रो कोरिन्थी 2:11 पद।
दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ।
हजुर, हामी शैतानका युक्तिहरूको विषयमा हामी अन्जान रहनु हुँदैन। हामीलाई त्यसको गहिराई छ, त्यसको भित्री गहिराई छ, शैतानले कसरी मान्छेलाई चलाउँछ, त्यसले कसरी पापमा फसाउँछ, त्यो कुराको विषयमा तपाईँ र म स्पष्ट भएपछि हामी के हो त, त्यहाँबाट हामी छुटकारा पाउन सक्छौँ, हामी स्वतन्त्र हुन सक्छौँ। त्यो प्रकारको बन्धन के रहेछ, कसरी हामीलाई बाँध्दैछ, देखी रूपमा हामीलाई डोरीले बाँधेको छैन, साङ्लाले बाँधेको छैन, हामी जेलमा पनि छैनौँ, तर हेर्नुहोस् त आज हामीलाई कसरी बाँधिरहेको छ। यो कुराहरूको विषयमा तपाईँ र मैले बुझ्नुभयो, यसको गहिराई छ, होइन? प्रकाशित वाक्य 2 अध्याय यहाँ 24 पद पढिदिनुहोस् त। यहाँ प्रकाशित वाक्यको पुस्तक एकछिन है, हजुर, थियाटिराको भएको मण्डलीको
तर थियातीरामा भएका बाँकी जनहरूलाई जतिले यो शिक्षा लिएका छैनन्
बाँकी जनहरूलाई जतिले शिक्षा लिएका छैनन्,
र जसले तिमीहरूलाई भने जस्तो शैतानका गहिराईहरू जानेका छैनन्, उनीहरूलाई म भन्दछु,
शैतानका गहिराईहरू त्यसका युक्तिहरूको विषयमा जानेको छैन, उनीहरूलाई म भन्दैछु। त्यसले कसरी आज हामीलाई बन्धनमा पार्दैछ, बन्धनमा जेल्दैछ, त्यो जुवा लगाइदिँदैछ, यी सबै विषयमा तपाईँ र म स्पष्ट हुनुपर्छ। यस जग्गामा आइसकेपछि प्रभुको वचनद्वारा तपाईँ र म स्पष्ट हुनुपर्छ, हाम्रो आँखा खोलिनुपर्छ है। प्रभुले यो सल्लाह, प्रभु पनि किन आउनुभयो संसारमा? पहिलो यूहन्ना 3 अध्यायको 8 पदमा के भन्नुभएको छ प्रभुले, पढिदिनुहोस् त।
जसले पाप गर्दछ
जसले पाप गर्दछ
त्यो शैतानबाटको, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ।
त्यो शैतानबाटको हो। शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ।
शैतानका कामहरू नष्ट पार्नलाई नै
शैतानका कामहरू नष्ट पार्नलाई नै
परमेश्वरको पुत्र प्रकट हुनुभयो।
प्रभु येशू मसीह किन आउनुभयो त? शैतानका कामहरू नष्ट गर्नको लागि। अब त्यो जिम्मा प्रभु येशू मसीहमा जो हामी मिलेका छौँ, कोरिन्थी 6:17 पद हामी एक भएका छौँ। प्रभु येशू मसीहको प्रतिरूप प्रतिनिधित्व आज तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र मलाई मैले जे पाएँ त्यो सुम्पेको छु भन्छ भने आज तपाईँ र मैले शैतानका कामहरूलाई चकनाचुर पार्ने क्षमता तपाईँ र मलाई पनि प्रभुले दिनुभएको छ, होइन? त्यो शक्ति आज तपाईँ र मलाई प्रभुले दिनुभएको छ। तर तपाईँ र मैले शैतान के हो चिन्नुपर्छ, उसले कसरी आज मान्छेलाई परिचालन गर्छन्, होइन? हामी बलियो हुनुपर्छ। एफिसीको किताब 6 अध्यायमा लेखेको छ, होइन? 11 12तिर लेखेको छ त्यहाँ, है? त्यहाँ 6 अध्यायको जसले पाउँछ पढिहाल्नुहोस् त, 6 अध्याय।
शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर।
हजुर हजुर, परमेश्वरका धूर्त युक्तिहरूको विषयमा खडा हुन सक्नलाई त्यसको हतियारहरूको विषय मुनि लेखेको छ, त्यसलाई हामी अहिले पढिराख्दैनौँ। हामी खडा हुनको लागि हामी धारण गर्नुपर्छ, बलियो हुनुपर्छ। किनभने शैतान टाढो छैन। शैतान कहाँ बस्छ, कसरी मान्छेलाई चलाउँछ, त्यसको पदहरू आज तपाईँ र मैले राम्रो गरी थाहा हुनुपर्छ। प्रकाशित वाक्य 2 अध्यायमा यहाँनिर यहाँ पढिदिनुहोस् त, प्रकाशित वाक्यको पुस्तक 2 अध्याय 13 पद पढिदिनुहोस् ल। 2 अध्यायको 13 पद कसरी आउँछ उस चाहिँ?
तिम्रा कामहरू अनि तिमी जहाँ बस्छौ त्यहाँ शैतानको सिंहासन छ भन्ने म जान्दछु।
तिम्रो कामहरू, तिमी जहाँ बस्छौ अनि त्यहाँ शैतानको सिंहासन छ भन्ने म जान्दछु,
अनि तिमीले मेरा नाम बलियो गरी पक्रेका छौ।
मेरो नाम तर बलियो गरी पक्रेका छौ,
अनि एन्टिपास मेरा विश्वासयोग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेको छैन।
विश्वास इन्कार गरेका छैनौ।
उनी तिमीहरूकै बीचमा मारिए जहाँ शैतान बस्छ।
त्यहाँ शैतानको सिंहासन भनेपछि आज मण्डलीमा सिंहासनमा को बस्छ? सिंहासन भनेको के हो? आज अगाडि बस्ने, देख्ने पुलपिट। हेर्नुहोस् त, त्यहाँ पनि त्यसरी उसलाई प्रयोग गरिरहेको हुन्छ। अनि तिमीहरूको बिचमा पनि बसिरहेको हुन्छ त्यो व्यक्तिहरू। आज शैतानले यसरी परिचालन गरिरहेको हुन्छ। त्यो विषयमा तपाईँ र मैले स्पष्ट हुनुपर्छ है। उसले नभए हामीलाई बन्धनमा पारिरहेको हुन्छ।
आज हामी बन्धनमा बाँधेर अर्को बन्धन हामी थपी मागेर जाने होइन, अर्को बन्धन थपेर जाने होइन। हामीमा भएको बन्धनहरू के हो त? तोडेर जानुपर्छ है। परमेश्वरले आज हामीलाई यो सल्लाह सुझाव दिन्छ। ऊ कसरी आउँछ त, कसरी बस्छ है, उसको काम के हो? यहाँनिर हरेक प्रकारको रूप लिएर आउँछन्। दोस्रो कोरिन्थी 11:14 पद सबैलाई थाहा छ र पनि पढौँ ल, पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 11 अध्यायको 14 पद लु पढिदिनुहोस्, फट्टै पढिदिनुहोस्।
अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ।
यो अचम्मको कुरा होइन। हजुर, ज्योतिर्मय स्वर्गदूत जस्तो भएर आउँछन्, साधारण प्रकारले होइन। तिमीहरूको बिचमा बस्छ, नेतृत्व गर्नमा पनि बसेको, सिंहासनमा पनि बसेको हुन्छ, कसलाई चलाएको हुन्छ होइन। पत्रुस स्वयं प्रभुका चेलाले पनि प्रभुले भन्नुभयो, मत्तीको पुस्तक 16 अध्यायमा लेखेको छ, मर्कुसमा लेखेको छ, प्रभुले के भन्नुभयो पत्रुसलाई? ए शैतान भने भनेन। 16 अध्यायमा पढिदिनुहोस् त, मत्ती 16 अध्यायमा छ, 16:12-13 पदमा छ त्यहाँ, लु पढिदिनुहोस्। मत्ती 16 अध्याय 23मा हो, लु पढिदिनुहोस् त।
तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, तँ मेरो लागि ठेस लाग्ने कारण होस्, किनकि तँ परमेश्वरको कुराहरूमा होइन तर मानिसहरूका कुराहरू।
ए शैतान भनेर आज प्रभुको चेला पत्रुसलाई पनि चलायो। आज तिमीहरूकै बिचमा शैतान बस्छ है, पर्गममको मण्डलीलाई यहाँनिर भनेको छ। तर तिमीहरूको विश्वास तिमीले थामिरहेको छौ। सिंहासनमा पनि बस्छ, उसका युक्तिहरूको विषयमा, उसको गहिराईको विषयमा तिमीले बुझ्नुपर्छ, नत्र तिमी बन्धनमा बसिरहेको हुन्छौ। तिमी बन्धनबाट तिमीहरू मुक्त हुनुपर्छ। उसले कसरी चलाउँछ है? दाउदलाई चलाए। इतिहासको पुस्तक 21:1 पदमा त्यहाँ लेखेको छ, दोस्रो इतिहास हो या पहिलो इतिहासमा लेखेको छ, यहाँनिर 21:1 चाहिँ हो, पढिदिनुहोस् त। दोस्रो इतिहास, दोस्रोमा, हजुर पहिलोमा, लु पहिलोमा हो,
अनि शैतान इजरायलको विरोधमा उठ्यो
हजुर हजुर। शैतान इजरायलको विरुद्धमा उठ्यो,
र दाउदलाई इजरायलको गन्ती लिनलाई सुर्यायो।
दाउदलाई इजरायलको गन्ती लिनलाई सुर्यायो। हेर्नु, सुर्याउँछ, दाउदलाई सुर्यायो, स्वर्गदूतको भेषमा आउँछ, सिंहासनमा बस्छ, बिचमा पनि बस्छ, पत्रुसलाई पनि प्रयोग गर्यो। त्यति मात्र होइन, उस्काउँछ, परमेश्वरलाई पनि उस्काएको उस्काएन। यहाँनिर त्यो पनि छ, अयुबको पुस्तक 2 अध्यायमा लेखेको छ। त्यो चाहिँ अयुबको पुस्तक 2 अध्याय हेर्नुहोस् है ल, अयुब 2 अध्याय अब हामी सबै नपढौँ, अब त्यहाँनिर छ है प्रभुका जनको 2:1 पदबाट पढ्दै लानुहोस् त।
अनि कुनै अर्को दिन यस्तो भयो, परमेश्वरका छोराहरू परमप्रभुको सामु आफूलाई हाजिर गराउन आए।
भयो।
अनि तिनीहरूको बीचमा शैतान पनि परमप्रभुको सामु आफूलाई हाजिर गराउन आयो।
हेर्नुहोस्, त्यहाँ हाजिर गराउन आइरहेछ परमप्रभुको सामनेमा। यहाँनिर तिमीहरूकै बिचमा बस्छ भने त दारा देखाएर भुत्लाई भुत्ला भएको टाउ सिङ ठाडो पारेर आएको चाहिँ होइन। कसरी आउँछन् अरे? स्वर्गदूतको भेषमा आउँछन्, तिमीहरूको बिचमा बस्छन्, नेतृत्व गर्ने भएर पनि आउँछन्। उसका युक्तिहरूको विषय, उसको गहिराईको विषयमा तिमीले बुझ्नुपर्छ, उसको कामहरूद्वारा तिमीले चिन्छौ भनेर प्रभुको वचनमा लेखेको छ। यहाँ त्यति मात्र गरेन, उसले के गर्यो त्यहाँनिर? 3 पद पढिदिनुहोस् त, 3 पद
परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई ध्यान दिएको छस्?
भन्नुभयो, ध्यान दिएको छस्?
पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ।
हजुर।
कारणै बिना उसलाई नाश गर्न तैँले उसको विरोधमा मलाई उस्काइस्।
बुझ्नुभयो त के गरेछ? कसलाई उस्काएछ यहाँ चाहिँ? कसलाई कसलाई भन्नुभयो? कारणै बिना त्यसलाई नाश गर्न तैँले मलाई उस्काइस्, परमेश्वरले भन्दैछ। परमेश्वरलाई पनि उस्कायो। दाउदलाई चाहिँ के गर्यो? सुर्यायो। हेर्नुहोस् त, सुर्याउँछन्, फुर्क्याउँछन्, उस्काउँछन्। उता युक्तिहरूको विषयमा तपाईँ र मैले बुझ्नुपर्छ यो कुराहरूको विषयमा। यसकारण हामीले त्यो पापलाई यदि राखेका छौँ, त्यो बन्धनमा छन्, उसको काम हो त्यो चाहिँ। त्यसबाट तपाईँ र मलाई के गर्छ? तपाईँ र मबाट महिमा हुन दिँदैन प्रभुको। जुन प्रकारले महिमा हुनुपर्थ्यो, जुन प्रकारको आदर हुनुपर्थ्यो, रोमीको पुस्तक 3 अध्यायको 23 पदमा पढिदिनुहोस् त, त्यहाँ के भन्छन् भने पापले गर्दा प्रभुको महिमा हुन दिँदैन। ल पढिदिनुहोस्।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
आज सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित भएपछि के गर्छन्? अब उसलाई चाहिँ जीवनबाट पनि टाढा, जीवनमा मृत्यु ल्याउँछ। सबैले पाप गरेका छन्, त्यस कारण पापको ज्याला के अरे? मृत्यु हो, मृत्युमा लगिरहेको हुन्छ। अब महिमा नभएपछि के हुन्छ त?
अब पापले चाहिँ तपाईँ र मलाई शान्तिमा बाँच्न दिँदैन है, शान्तिमा बाँच्न दिँदैन। बाइबलमा लेखिएको छ, यसै होइन भजन सङ्ग्रह 38 अध्याय 3 पद पढिदिनुहोस्। पाप यदि पालिरहेका छौँ भने त्यसले बन्धनमा राखेको छ भने हामीलाई त्यहाँ महिमा पनि हुन दिँदैन। अर्को कुरो लु पढिदिनुहोस् त।
तपाईँको रिसले गर्दा मेरो शरीरमा कुनै तन्दुरुस्ती छैन, मेरो पापले गर्दा मेरो हड्डीहरूमा कुनै चैन छैन।
हजुर, हो, पापले गर्दा भित्र चैन छैन, शान्ति छैन है। यशैया 48:22 लेखेको छ नि, दुष्टलाई शान्ति हुँदैन, उसले दुष्ट काम गर्नु लगाइरहेको हुन्छ, भित्रमा पिरै पिर भइरहेको हुन्छ। अनि एक दिन पाप प्रकट हुन्छ, अनि मान्छेले भन्छन् बिचरा राम्रो सेवा गर्थ्यो, राम्रो बाजा पनि बजाउँथ्यो है, राम्रो प्रकारले धन्यवाद पनि चढाउँथ्यो, प्रार्थना पनि गर्थ्यो, उसले मेस पनि खान्थ्यो, के भएछ हौ त्यो भाइ, के भएछ, गएछ नि, टिका लाएर पो हिँड्दै थियो है, त्यो बहिनी के भएछ नि, गएर अहिले त कस्तो कस्तो भइरहेको छ, हिजो त राम्रो थियो भन्छ नि। त्यो केही होइन, उसले पाप पालिरहेको थियो, समय आइपुग्यो, पाप प्रकट भएको मात्रै हो। रोमीको पुस्तक 7 अध्याय 13 पद पढिदिनुहोस् त। पाप प्रकट हुन्छ एक दिन, पाप लुकाउन सकिँदैन एक दिन। हेर्नुहोस् त, पापले गर्दा तपाईँ र मलाई त्यो दासत्वको जुवामा जसरी पनि आज लगाउन खोजिरहेको हुन्छ। लु पढिदिनुहोस्।
तब के जे असल छ त्यही मेरो लागि मृत्यु बन्यो त?
हजुर,
कदापि होइन, तर पापले आफू पाप नै देखा परोस् भनेर जे असल छ त्यहीद्वारा ममा मृत्यु उत्पन्न गरिरहेको थियो।
पाप देखा परेको हुन्छ, पापले छोड्दैन। त्यो पाप लुकायौँ भने गन्तीको किताब, पुरानो नियम गन्तीको पुस्तक 32 अध्यायको 23 पदमा लेखेको छ, तिमीलाई पापले अवश्य पनि एक दिन फेला पार्छ है। पापले फेला पारेको, घरमा पालिरहेको सानो बाघको बच्चा पालिराख्यौँ भनेदेखि नपाला है नपाला, एउटाले भनेछ सानो बाघको बच्चा भेटेर पालेछन्, कति राम्रो लुटुपुटु गर्ने, बस्ने खाने, अब गर्व पनि लाग्दो रहेछ क्या, मेरो घरमा त बाघ पालेको छु, सबैजना हेर्नु आउँछ। ठुल्ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, ठुलो हुँदै गयो। छिमेकीले भन्छ नपाल्नु हौ नपाल्नु, बाघको बच्चा एक दिन त्यसले देखाउँछ है भन्यो। के को देखाउँछ, कति राम्रो हुन्छ भन्यो। सापको बच्चा पालेर सापलाई दुध खुवाएर घरमा राखिराखेको, एक दिन त्यसले आफ्नो नियत देखाउँछ, आफ्नो स्वभाव प्रकट गर्छ। लास्टमा गएर त्यसले सानो छोरालाई, घरमा सानो छोरा भएको बेलामा मान्छे नभएको बेला सानो छोरा लडेछ, टाउकोबाट चोटला घाउ रगत बगेछ, रगत चाट्नु थाल्यो है त्यो बाघले, झन् मिठो हुँदै गयो, अलिक धेरै चाट्यो, रगत आउँदै गयो, मिठो हुँदै गयो, अन्तिममा टोकेछ, आइया आइया भन्यो, नानीलाई झन् खुवाउँ खुवाउँ लाग्यो, बाघले नानी नै खाइदिएछ। यसरी पाप प्रकट हुन्छ होइन। साप पाल्यो भने साप कहिल्यै पनि आफ्नो हुँदैन, त्यसले जति दुध दिएर आफ्नो एक दिन त्यो विष तपाईँलाई नै खन्याउँछ। भनेपछि पापले कहिले पनि तपाईँ र मलाई राम्रो गराउँदैन। पढिदिनुहोस् त, त्यो फेला पारेको हो, अनि त्यो आफ्नो ठाउँमा विनाशको पुत्र फर्केर जान्छन् है भनेर गए जस्तो विनाशको पुत्र आफ्नो ठाउँमा फर्केर गइरहेको हुन्छ। यस
तर तिमीहरूले यस्तो गर्दैनौ भने हेर, तिमीहरूले परमप्रभुको विरोधमा पाप गरेको छौ र यो जानिराख, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ।
हजुर, पापले फेला पार्नेछ है। पापदेखि हामी हेर्नुहोस् त, पापलाई पालिराख्नु हुँदैन, पापको बन्धनमा हामी रहनु हुँदैन। पापले चाहिँ तपाईँ र मैले एक दिन फेला पारेरै छाड्छ। अनि पापको ज्याला तिमीहरू के गर्छौ अन्तिममा गएर? यूहन्ना सुसमाचार 8 अध्यायको होइन 24 पद पढिदिनुहोस् ल, 24 पद, 24 पद।
यसकारण मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ।
तिमीहरू आफ्नै पापमा मर्नेवाला छौ भन्छ। लास्टमा गएर पापमा मृत्यु हुनुपर्छ। पापबाट मुक्त भएको मान्छे फेरि बन्धनको जुवामा अल्मलिएर गलाती 5:1 पद अनुसार स्थिर हुन सकेन, अनुग्रहको वरदान के हो जान्न सकेन, फेरि फर्केर गइरहेको छ। यसमा पापले आज तपाईँ र मलाई के गर्छ त? आज छिन्न भिन्न बनाएको छ। हेर्नुहोस् है त, छिन्न भिन्न बनाएको छ। यसकारण आज हामी यस जग्गामा आएको चाहिँ किन त भन्दाखेरि पूर्ण पापदेखि हामी स्वतन्त्रता हुनुपर्छ, पापदेखि मुक्त हुनुपर्छ। पापलाई राम्रो गरी तपाईँ र मैले के गर्नुपर्छ त? चिन्नुपर्छ। यहाँ पढिदिनुहोस् एउटा पद, रोमी 8 अध्यायको 13 पद। यसकारण आज हामी शरीर अनुसार तिमीहरू जिउ भने अवश्य पनि मर्छौ भनेको छ। लु पढिदिनुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
हेर्नुहोस् है, अब हामी जिउँछौँ आत्माद्वारा। अब त्यसलाई मार्नु सक्यो भने तब मात्र हामी जिउँछौँ। यहाँनिर विकल्प पनि छ प्रभुले। यसकारण प्रभुले आज हामीलाई यो समय दिनुभएको छ। यो कुरालाई हामीले अत्यन्तै गम्भीर भएर ख्याल गर्नुपर्छ।
र हाम्रो बिचमा भएको अघि हामीले पढ्यौँ यर्मियाको पुस्तक 5 अध्यायको 5 पद। त्यो बन्धनहरू आज तपाईँ र मैले तोड्न सक्नुपर्छ। त्यो बन्धनहरूलाई आज हामीले के गर्नुपर्छ? हामीले त्यो छोइलाहरूलाई भाँच्न सक्नुपर्छ तपाईँ र मलाई। किनभने प्रभु येशू मसीह संसारमा किन आउनुभयो? धर्म स्थापना गर्नु आउनुभएको होइन, आफ्नो संस्था स्थापना गर्नु आउनुभएको होइन, झुन्ड बटुल्नु आउनुभएको होइन। प्रभु येशू मसीह प्रेरित 26 अध्यायको 18 पद अनुसार उहाँ अन्धाहरूको आँखा खोल्नु आउनुभएको हो, होइन? अन्यायमा परेकाहरूलाई न्याय दिलाउनको लागि आउनुभएको हो, बाटो नचिनेकोहरूलाई बाटो देखाउनको लागि आउनुभएको हो नि प्रभु येशू मसीह, हो कि होइन त? भने त्यही सेवा आज तपाईँ र मैले पनि गर्दैछौँ। हो, उहाँ धर्मको स्थापना गर्नु आउनुभएको भने किन आउनुभयो प्रभु येशू मसीह? यूहन्ना 11 अध्यायको 52 पद पढिदिनुहोस्। यूहन्ना 11 अध्यायको 52 पद ल पढिदिनुहोस् त।
अनि त्यस जातिका निम्ति मात्र होइन, तर उहाँले चारैतिर छरिएका परमेश्वरका छोराछोरीहरूलाई एक बनाउनलाई जम्मा पार्ने।
प्रभु येशू मसीह एक बनाउनको लागि यस पृथ्वीमा आउनुभएको हो। चारैतिर छरिएकाहरूलाई जम्मा गर्नको लागि, एकताको सूत्रमा बाँध्नको लागि, अनेकताको पर्खाल तोड्नको लागि प्रभु येशू मसीह आउनुभएको हो। भने आज तपाईँ र ममा ख्रीष्टको मन यदि छन् भने आज तपाईँ र मैले पनि त्यही काम गर्छौँ, हामी त्यही विचार लिएर सेवा गर्छौँ। पहिलो कोरिन्थी 2:16 पद पढिदिनुहोस् त। यो कसले भन्दै हुनुहुन्छ? लु पढिदिनुहोस्। पहिलो कोरिन्थी 2:16 पद।
किनकि कसले प्रभुको मन जाने,
कसले प्रभुको मनलाई जानेको छ?
कसले उहाँलाई शिक्षा दिनेछ र?
कसले उहाँलाई शिक्षा दिनेछ र?
हामीसँग ख्रीष्टको मन छ।
हामीसँग ख्रीष्टको मन छ। बुझ्नुभयो? ख्रीष्टको मन छ। अब ख्रीष्टको मन लिएर अब हामीले सेवा गर्नुपर्छ। परमेश्वरको मन त्यत्तिकै आइरहेको हुँदैन, होइन? यो मान्छेसँग प्रभुको मन चाहिँ छैन है भनेर कतिले आज मूल्याङ्कन पनि गरिरहेको हुन्छ, बुझ्नुभयो? यस कारणले गर्दाखेरि आज है तपाईँ र मलाई यहाँनिर प्रेरितले पावलले कसरी सेवा गर्थे भन्ने विषयमा हामीले प्रेरितको किताब पढ्दै लाँदा तपाईँ र मलाई थाहा हुन्छ, हो कि होइन त? उहाँ कसरी आज बन्धनमा जाँदै हुनुहुन्थ्यो, होइन? कसैले भन्दै थियो बन्धनको कुरा, उहाँले तोड्नु भयो त्यहाँनिर। 21 अध्यायको 11 पद पढिदिनुहोस् त। 21 अध्यायको 11 पद, 21 अध्यायको 11 पद।
अनि हामी कहाँ आएर तिनले पावलको पेटी लिए, आफ्नै हात र पाउ बाँधेर भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पेटी जसको हो त्यस मानिसलाई यहूदीहरूले यरूशलेममा यसरी नै बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्।
त्यहाँनिर एकजना यहुदियाबाट एउटा अगमवक्ता है, अगबास भन्ने मान्छे आएर उसले एउटा उहाँको पावलको पेटी लिएर आफैलाई बाँधे, पाउहरूमा पनि बाँधे। पवित्र आत्मा यसो भन्दै हुनुहुन्छ, यो पेटी जसको हो त्यस मानिसलाई यहुदीहरूले यरूशलेममा यसरी नै बाँध्नेछन्, अन्य जातिहरूका हातमा सुम्पनेछन् भनेर उहाँलाई चाहिँ होइन पावललाई सम्झाइरहेको छ। तर पावलले के भन्छ? अह, त्यसो भन्दा म जाँदिनँ, मलाई मार्ने रहेछ त भाग्छु पक्का हो त भनेन। यस कुराले मलाई केही असर गर्दैन। यरूशलेममा म प्रभुको महिमाको निम्ति यसै हुनुपर्छ भने प्रभुको काम गर्दा गर्दै म मर्न पनि तयार छु भने पछाडि जवाब दिए। तलतिर पढिदिनुहोस् त।
तर पावलले जवाब दिए, रोई रोइकन र मेरो हृदय तोडिकन तपाईँहरूले के गर्दै हुनुहुन्छ?
रोई रोइकन मेरो हृदय तोडिकन तपाईँले के गर्दै हुनुहुन्छ?
किनकि प्रभु येशूको नामका निम्ति म त बाँधिन मात्र होइन, तर यरूशलेममा मर्न पनि तयार छु।
प्रभु येशूको नामको निम्ति बाँधिन मात्र होइन, यो हुनुपर्छ। हेर्नुहोस् त, प्रभुको नाउँको खातिर म यस्ता बन्धनहरूको वास्ता गर्दिनँ, म यी बन्धनहरूलाई म तोडेर अगाडि बढ्छु। यरूशलेममा प्रभुको नाउँको खातिर म के गर्छु अरे? मर्न पनि म तयार छु। यो प्रकारको साहस उहाँले गर्नुभयो। कसैले रोक्ने प्रयत्न गरे, सल्लाह सुझाव पनि दिए मायाको कारण, तर उहाँले त्यो कुराले रोकिएन। यसकारण यहाँ 20 अध्यायको 20 पदमा उहाँले भन्नुहुन्छ, यहाँ पढ्नुहोस् त, 20 अध्यायको 20मा होइन, 23 पद पढिदिनुहोस् ल, 23-24मा होला।
यति मात्र जान्दछु, बन्धन र कष्टहरूले मलाई पर्खिरहेका छन्
बन्धन र कष्टहरूले मलाई पर्खिरहेका छन्।
भन्दै पवित्र आत्माले हरेक सहरमा गवाही दिँदै हुनुहुन्छ।
अनि त्यहाँ मुनि 24।
तर यी कुराहरूमध्ये कुनैले पनि मलाई विचलित पार्दैन, न त म आफ्नो प्राणलाई नै आफ्ना लागि प्रिय ठान्दछु, मेरो दौड र त्यो सेवा आनन्द साथ पुरा गर्न सकूँ भनेर, जुन सेवा मैले परमेश्वरको अनुग्रहको सुसमाचारका गवाही दिनका निम्ति प्रभु येशूबाट पाएको छु।
हे बुझ्नुभयो त?
यस्ता कुराहरूले मलाई कुनै पनि कुराले मलाई विचलित पार्दैन। मलाई बन्धन र कष्टहरूले मलाई पर्खिरहेको छ, म जान्दछु कस्तो कस्तो कुरा आइपर्छ, तर पनि यी सबै कुरालाई म चिर्दै अगाडि बढिराख्छु। मलाई कुनै प्रकारको यसले मलाई क्षति पुर्याउँदैन, यसले हानि गर्दैन, मलाई रोक्दैन। यस कारणले गर्दाखेरि आज तपाईँ र म पनि आज बन्धनमा छौँ भने आफै आफूलाई जाँच्नुपर्छ, होइन? एफिसीको किताब 2:14-15 पदमा लेखेको छ, प्रभु आज तपाईँ र मलाई के गर्नु आउनुभयो? एक गराउनको लागि आउनुभयो। लु पढिदिनुहोस्, एक गराउन आउनुभयो। 2 को कतिमा छ त्यो? 14 हो।
किनकि उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ, जसले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो।
हजुर, हो, एक गराउनु भएको छ प्रभु येशू मसीहले, बिचको अलग पार्ने भित्ता भत्काइदिनु भएको छ। यसकारण आज तपाईँ र मैले हाम्रो सेवा गर्दाखेरि हामीले अघि साक्षी सुन्यौँ, होइन, यहाँको गवाई पनि सुन्यौँ। 50औँ वर्ष अगाडि प्रभुको दासहरूले कसरी मेहनत गरे, कसरी परिश्रम गरे, कसरी बलिदान गरे, कति आँसु झारे है, यी सबै कुराहरू है हामीलाई 50 वर्ष अगाडिको कुराहरू हो यो। हामीलाई 50 वर्ष अगाडिको कुरा हामीलाई थाहा छैन, हाम्रो त उमेर भर्खर 50 वर्ष नाङ्दैछ, होइन? भने 50 वर्ष अगाडि सेवा गर्ने प्रभुको दासहरूले छोडिरहेको एउटा बलिदानमाथि उभिएर आज हामीले सेवा गर्न पायौँ। उहाँहरू त्यतिखेर स्थिर नभएको भए, यो प्रकारले कदम नचालेको भए, यो प्रकारको हिम्मत र साहस नबटुलेको भए, जतिजनाले काम गर्थे होइन, हामीले यो सेवा गर्न सक्दैनथ्यौँ। यसकारण आज हामी तेरो मेरो छैन, यसमा बिचको अलग छेक्ने बार तोडेर आज तपाईँ र मलाई के गर्नुभएको छ? उहाँले हामीलाई एक बनाउनु भएको छ। यूहन्ना 11:52 पद पढौँ। उहाँले हामीलाई एक बनाउनको लागि प्रभु येशू मसीह आउनुभएको। हाम्रो चाहना यो हो। एफिसीको किताब, प्रेरितको किताब 26 अध्यायको 18 पद अनुसार होइन, उहाँ किन आउनुभयो? अन्धाहरूको आँखा खोल्न आउनुभयो, होइन, बाटो देखाइदिनको लागि आउनुभयो, ज्योति दिनको लागि आउनुभयो, शान्ति दिनको लागि आउनुभयो। यसकारण आज तपाईँ र ममा पनि त्यो विचार छन् भने, त्यो आत्मा लिएको मान्छे छौँ भने, ल पढिदिनुहोस् त त्यो।
आँखाहरू खोल्नका लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योति कहाँ र शैतानको अधिकारबाट परमेश्वर कहाँ फर्काउनका लागि र तिनीहरूले पापहरूको क्षमा र ममाथि राखिएको विश्वासद्वारा पवित्र पारिएकाहरूको बीचमा पैतृक सम्पत्ति पाउन्।
हजुर, अब याद गर्नुहोस्। यस कारणले आज यहाँ है हामीले सुन्यौँ है प्रभुको वचन, अनि हामीले बुझ्दै जानुपर्छ। अहिले आखिरी दिनमा हामी छौँ। आखिरी दिनमा यो कुराहरूको विषयमा आज तपाईँ र म चाहिँ के गर्नुपर्छ? अब चाहिँ तपाईँ र म बन्धनमा बाँधिनु हुँदैन, हामी खोलिनुपर्छ। हामी पूर्ण रूपमा खोलिएको महसुस आफैलाई गर्नुपर्छ, होइन? यदि हामी खोलिएका छैनौँ भने भोलि हामी आफ्नो पापमा मर्नेवाला छौँ अनि हाम्रो उन्नति हुँदैन। यहोशूको पुस्तक 7 अध्यायमा यहाँ एकजना व्यक्तिले पाप गरे। यहोशूको पुस्तक 7 अध्याय यहाँ पढिदिनुहोस् त, 7 अध्यायको 5 पद पढिदिनुहोस्। यहोशू।
36 जना जति पुरुषहरूलाई मारे, किनकि तिनीहरूले उनीहरूलाई मूल ढोकाको अघिल्तिरदेखि सबारिमसम्म लखेटे र ओह्रालोमा उनीहरूलाई मारे।
अब यहाँ चाहिँ के हो भने हामी हार्नुपर्छ। यहाँ ऐश्वरका मान्छेहरूले आकानको पापले गर्दाखेरि आकानले चाहिँ के गरेको थियो त्यहाँनिर है, यहाँनिर जेरहको पनौती जब्दीको नाति कर्मीको छोरो आकानले अर्पित थोकबाट केही कुरो लियो अनि परमप्रभुको क्रोध इजरायलको विरुद्धमा दन्कियो भन्छ। यसरी आकानले पाप लुकाएको कारण त्यहाँनिर प्रभुका जनहरूको मृत्यु हुनु पर्यो, 36 जना लडाकुहरू मृत्यु हुनु पर्यो। पछाडि यहोशू गएर रुए अनि परमेश्वरले जवाब दिनुभयो, किन रुन्छ? त्यहाँ पाप लुकाएको छ, अर्पित थोकबाट त्यहाँ लुकाएको छ। 10बाट पढ्दै 10मा 11बाट पढ्दै लानुहोस् त।
इजरायलले पाप गरेको छ
इजरायलले पाप गरेको छ।
अनि मैले उनीहरूलाई आज्ञा गरेको मेरो बाचा उनीहरूले तोडेका छन्, तोडेका पनि छन्, किनकि उनीहरूले अर्पित थोकबाट केही लिएका पनि छन्, चोरेका पनि छन् र छल गरेका छन्।
हजुर हजुर,
अनि उनीहरूले यसलाई आफ्नै माल सामानहरूसँग राखेका पनि छन्।
हो, पढ्दै लानुहोस् अझै।
यसकारण इस्राएलीहरू आफ्ना शत्रुहरूको सामु टिक्न सकेनन्,
शत्रुको सामुन्नेमा यस कारण टिक्न सकेनन्।
तर उनीहरूले आफ्ना शत्रुहरूको सामु आफ्ना पिठ्यूहरू फर्काए, किनकि उनीहरू श्रापित भए। तिमीहरूको बीचबाट त्यो अर्पित थोक नाश नगरेसम्म म अब उसो तिमीहरूको साथमा रहने।
अब उसो म तिमीहरूको साथमा रहने छैन। अर्पित थोक लुकाएका थिए, पाप लुकाएका थिए, भित्री चोरीको सामान लुकाएका थिए, त्यहाँनिर हार्नु पर्यो, सारा समुदाय हार्नु पर्यो, इजरायलीहरू हार्नु पर्यो। आज यदि हामीले मण्डलीमा पनि पाप लुकाएका छौँ भने मण्डली हार्नुपर्छ, उन्नतिबाट हामी वृद्धि हुँदैनौँ, घट्दै जानुपर्छ, होइन, पतन हुँदै जानुपर्छ, बदनामहरू हुँदै जान्छन्, एकताहरू भएको हुँदैन त्यसमा। यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई जुन सल्लाह सुझाव दिनुभएको छ, हामी यहाँनिर जब हामी परिवर्तित हुन्छौँ, होइन, तपाईँ र म बाँधेको गधा जस्तो हामी खोलिनुपर्छ। आज परमेश्वरले आज पृथ्वीमा खोल्नको लागि आउनुभयो, खोलिने सन्देश प्रभुले दिनुहुन्छ है। यसकारण यहाँनिर है, यहाँ मर्कुसको पुस्तक 11 को एउटा पद 4 पद पढिदिनुहोस् त। मर्कुस 11 अध्यायको 4 पद, मर्कुस 11 अध्यायको 4 पद।
यसकारण तिनीहरू बाटो लागे र एउटा दोबाटोमा बाहिरपट्टि ढोकानेर बाँधिएको गधाको बच्चा भेटाए र तिनीहरूले त्यसलाई फुकाए।
हजुर। फुकाए भन्छ गधाको बच्चालाई, दो बाटोमा बाँधेको गधा फुकाइयो। त्यो कुरा तपाईँ र मलाई थाहा छ त्यो है। प्रभुले चेलाहरूलाई पठाउनु भयो, फल्ना ठाउँमा जाऊ, यसरी बाँधेको भेटाउँछौ भनेर उहाँले भन्नुभयो। धेरै गधाहरू भेटे, तर त्यो गधालाई चाहिँ जो उहाँहरूले दिनुभएको थियो, प्रभुले दिनुभएको आदेश अनुसार, सल्लाह अनुसार एउटा सानो बछेडा अनि त्यो बाँधेको भेटेपछि, दो बाटोमा भेटेपछि त्यसलाई फुकाएर ल्याएपछि प्रभु त्यसमाथि चढ्नुभयो। सुन्नुहोस् है, अब चढ्नुभयो, त्यसले आदर पायो, प्रभुलाई आदर गरे। त्यो गधामाथि प्रभु छ, यरूशलेमतिर गए। हेर्नुहोस् त, सम्मान पाए, इज्जत पाए प्रभुलाई साथमा लिएर अगाडि जाँदा। अर्को गधा छ, अर्को गधा पनि छुटकारै पाएको छ, खोलिएकै छ, तर आफ्नो प्रकारको स्वतन्त्रता छ उसमा चाहिँ, परमेश्वरको तरिकाको स्वतन्त्रता छैन। यस कारण स्वतन्त्र पनि अघि हामीले गलतीको पुस्तक 5:1 पद पढ्यौँ, 5:13 पद पढिदिनुहोस् त। गलती 5 अध्यायको 13 पद। दुई प्रकारको स्वतन्त्रता हुन्छ। आज कतिजना मान्छेले स्वतन्त्रलाई आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेको हुन्छ। त्यो गधा जस्तो हुन्छ। लु पढिदिनुहोस् त।
किनभने भाइहरू हो,
किनभने भाइ,
हजुर,
स्वतन्त्रताका निम्ति तिमीहरू बोलाइएका छौ,
स्वतन्त्रताको निम्ति बोलाएका छौ,
यति होस् कि यो स्वतन्त्रता शरीरको लागि मौका नबनोस्,
यो स्वतन्त्रता शरीरको लागि मौका नबनोस्,
तर प्रेमद्वारा एक अर्काको सेवा गर।
एका दोस्राको सेवा गर है प्रेमद्वारा। स्वतन्त्र चाहिँ आफ्नो शरीरको लागि, फाइदाको लागि यो स्वतन्त्रलाई प्रयोगमा नगर। हामी अधीनता भन्ने कुराहरू, आत्मिकी बन्धन भन्ने कुराहरू, आत्मिकी स्वतन्त्र भन्ने कुराहरू अर्कै छ। किनभने यो गधा परमेश्वरको आदेश अनुसार, प्रभुको आज्ञा अनुसार छुटकारा पाएको कारण यरूशलेमतिर प्रवेश गरे, सम्मान पाए, इज्जत पाए। प्रभुले उसलाई के हो, कन्ट्रोलमा थिए, प्रभु उसमाथि सवार भएका थिए। भने अर्को गधा छ, उसले पनि आफ्नो स्वतन्त्रता पाएको छ, ऊमाथि पनि व्यक्ति चढेको छ है। तर त्यसले अन्तिममा गएर के पाए त? यहाँ एउटा पद पढिदिनुहोस्, गन्तीको पुस्तक, त्यो पनि गधा हो, 22 अध्यायको 30 पद, 29-30 पद पढिदिनुहोस् ल, 29-30 पद ल पढिदिनुहोस् त।
अनि बालामले त्यस गधालाई भने, किनकि तैँले म प्रति कुव्यवहार गरिस्, मेरो हातमा तरवार भएको भए म तँलाई अहिले नै मार्ने थिएँ।
मेरो हातमा तरवार भएको भए होइन, म तँलाई अहिले नै के गर्ने थिएँ, मार्ने थिएँ भनेर चाहिँ यहाँनिर लेखेको छ। अब उसले के भन्दैछ पढिदिनुहोस् त।
अनि त्यस गधाले बालामलाई भन्यो, के म तपाईँको त्यही गधा होइन र जसमाथि तपाईँ बितेको समयमा आजको दिनसम्म चढ्दै आउनु भएको छ?
भन्यो, हजुर
के मैले कहिले तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अह।
हेर्नुहोस् त, जीवनभरि मैले तपाईँको लागि म एउटा गधा बनिदिएँ, म माथि चढ्नुभयो, तर आज तपाईँले मलाई यति साह्रो चुट्दै हुनुहुन्छ, मेरो हातमा तरवार भएको भए तँलाई म दुई टुक्रा पारिदिन्थेँ, चुट्नु मात्र होइन भन्छ। बिचरा आफ्नो प्रकारले स्वतन्त्र भएको, आफ्नो विचारले सेवा गर्ने व्यक्तिलाई चढाएर अगाडि बढेको अन्तिम हालत के भयो? स्वागत भएन, उसले चुटाइ पायो, पिटाइ पायो। त्यो पनि स्वतन्त्रै थियो, व्यक्ति चढेको थियो। आज कतिले व्यक्ति विशेषलाई मान्यता दिइरहेको कारण है, प्रभुको मण्डलीको विशेषता कुरा नबुझेको कारणले गर्दाखेरि, आफ्नो सेवकाईको महत्त्व नबुझेको कारणले गर्दाखेरि, म को हुँ, अहिले के भएको छु, के गर्दैछु, के हुनेवाला छु, होइन, पापको विषयमा, धार्मिकताको विषयमा, न्यायको विषयमा स्पष्ट नभएको कारण आज मान्छेहरू दुविधामा छ, यो प्रकारको दोधारमा छ, अन्यलमा छ, पूर्ण प्रकारले छुटकारा पाएको छैन।
यसकारण प्रभुले चाहिँ त्यो देख्नुभयो, यसकारण तिमीहरू पूर्ण छुटकारा हुनुपर्छ। प्रभुको आत्माद्वारा मात्रै तिमीलाई स्वतन्त्र गर्न सक्छ, अरू कसैले स्वतन्त्र गर्न सक्दैन भनिकन यहाँनिर प्रभुले आज यसपालिको आधार वचन पनि दिनुभयो। यसकारण मर्कुसको पुस्तक 8 अध्यायको एउटा पद पढिदिनुहोस् त, 24 पदमा एकजना बेथसैदामा अन्धा मानिस निको पारियो भन्छ। त्यो अन्धा मान्छेलाई परमेश्वरले पहिला छुयो, छुँदाखेरि तिमी देख्छौ भनेपछि उसले के भन्यो? त्यसलाई मान्छेहरूलाई देख्दैछौ भन्दा म के भन्छ उसले, पढ्नुहोस् त त्यहाँ।
अनि त्यसले माथितिर हेरेर भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु।
भन्यो, हजुर, मान्छेहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु।
त्यसपछि उहाँले आफ्नो हात फेरि त्यसका आँखाहरूमाथि राख्नुभयो र त्यसलाई माथितिर हेर्न लगाउनुभयो।
हजुर,
अनि त्यो जिउँको तिउँ भयो र हरेक मानिसलाई छर्लङ्ग देख्यो।
हाम्रो सेवा चाहिँ प्रभुले चाहिँ छर्लङ्गसँगले देख्ने, स्पष्ट दर्शनमा सेवा गरेको, पक्का पक्की गरेको चाहिँ प्रभु चाहनुहुन्छ, होइन? होहारेमा अगाडि बढेको प्रभु चाहनुहुन्न। धेरै भिडहरूलाई देखेर प्रभु अरू कतिजना खुसी भयो होला, आम्मामामा भन्यो होला। धेरै धेरै ठुला ठुला घरहरूलाई देखेर मान्छे चेलाहरू अचम्मै परेको कुराहरू बाइबलमा छ। तर प्रभुले भन्नु घरको सम्बन्धमा पनि एक दिन यो घर धुलो पिठो हुनेछ पनि भन्छन्। भिडलाई देखाउँदा पनि ए बिचरा गोठाला बिनाको भेडाहरू जस्तो देखिरहेको छ। त्यो दर्शन नपाएको, सफा भिजन नभएको, छर्लङ्गा नदेखेको मान्छेलाई त कस्तो देख्दैछन् यो मान्छेले? कस्तो अरे? रुख जस्तो देख्दैछन्। आज यो दोधारमा छ। यसबाट हामी स्वतन्त्र हुनुपर्छ, यसबाट हामी मुक्त हुनुपर्छ है। हामीलाई परमेश्वरले यसपालिको जुन वचन छ यो स्वतन्त्रताको वचन हामीलाई दिनुभएको छ, होइन? मण्डलीमा भइकन, तरिकामा भइकन हामी स्वतन्त्र हुनुपर्छ, आफ्नो तरिकाको स्वतन्त्र होइन। त्यो कुरा पनि हामीले बुझेका छौँ, बुझ्नुभयो? अब यहाँ तेरो मेरो छैन है, तेरो मेरो छैन। आज हामी यसको पछाडि लाग्ने होइन, यसको पछाडि कुद्ने होइन। यथार्थ के हो, सत्य के हो, होइन? हामीले के छोड्यौँ अनि फेरि के समाइरहेका छौँ, होइन? हामी कसको पछाडि कुदिरहेका छौँ? हाम्रो भित्री धुन के छ? प्रभुले एक दिन हिसाब किताब लिनुहुन्छ, हिसाब बुझाउनुपर्छ तपाईँ र मैले, हो। यसकारण यहाँ एउटा पद पढिदिनुहोस् त, मर्कुस 5 अध्यायको 14 देखि पढ्दै लानुहोस्। मर्कुस 5 अध्यायको 14 पददेखि।
अनि सुँगुर चराउनेहरू चाहिँ भागे र त्यो कुरा सहर र गाउँ हुँदो सुनाए र तिनीहरू जे भएको थियो त्यो हेर्न निस्केर गए।
हजुर,
अनि तिनीहरू येशू कहाँ आएर त्यस दुष्ट आत्मा लागेको मान्छेलाई, जसमा एउटा फौजै थियो, बसिरहेको, लुगा पहिरेको र ठिक होसमा भएको देखे।
अनि डराए।
तिनीहरू डराए।
अनि
अनि ती देख्नेहरूले तिनीहरूलाई त्यस दुष्ट आत्मा लागेको मान्छेमाथि कसरी त्यो घटना आइपर्यो सो कुरा र सुँगुरहरूको विषयमा बताइदिए। अनि तिनीहरूले उहाँलाई आफ्ना इलाकाहरूबाट गइदिनुहोस् भनी बिन्ती गर्न लागे।
अब यहाँनिर यो घटनाको विषयमा सबैलाई थाहा छ, 2000 है, त्यो सुँगुरहरूको बथानहरू चाहिँ पानीमा पसेको कुरा पनि थाहा छ, होइन? त्यो गोठालाहरू गएर सबै गाउँको मान्छेहरूलाई बताइदिए यस्तो यस्तो घटना घट्यो। यति डरलाग्दो भूत लागेको मान्छे च्यानमै बस्थ्यो, आफ्नै मासु खान्थ्यो, जस्तै फलामले बाँध्दा पनि चुडाइहाल्थ्यो। यो मान्छे यसरी निको भयो प्रभु येशू मसीहद्वारा भनेर बताउँ आएपछि त अह यस्तो राम्रो काम गरिदिनु भयो, हाम्रो बिचमा बस्नुहोस्, यसरी सेवा हामीलाई यस्तै आवश्यकता चाहिएको छ, यस्तो मान्छे अरू पनि छ भन्नुपर्ने नि। असल काम देखेर के भन्छ त्यहाँ त, तपाईँ गइहाल्नुहोस् हाम्रो इलाकाबाट, हेर्नुहोस् त। यस कारण इलाका बारिरहेको छ मान्छेले आज। त्यो इलाका तोड्नुपर्छ आज तपाईँ र मैले। त्यो तोडिकन जब तपाईँ र म हो आउँछौँ नि, तपाईँ र म एउटा प्राकृतिकले पनि तपाईँलाई म सिकाउँछ है, बाइबलमा लेखेको छ रोमीको पुस्तकमा, प्राकृतिकलाई हेरेर पनि तिमीले बुझ न, अब त चेतनामा आऊ न, होसमा आऊ न। प्राकृतिकले पनि सिकाउँछ। आज चाइनामा भएको नदी नेपालले छेक्नु सक्छ? नेपाल छोडेर पनि आज बिहारतिर गइरहेको हुन्छ। चाइनाको चाइनामै बस भन्दा हुँदैन, इन्डियाको हावा नेपाल आउँदा पाउँदैन भन्दा हुँदैन, बङ्गलादेशको खाडीमा के चल्यो अरे नेपालमा पुरा यस्तो हुन्छ अगाडि नै भनिरहेको हुन्छ, होइन? अनि नेपालमा पनि पुरासँगले नै बर्सातहरू आउँछ। हेर्नुहोस् त, आज हावालाई रोक्न सक्दैन, पानीलाई रोक्न सक्दैन, प्रेमले एकादोसलाई रोक्न सक्दैन जातीयवादमा, होइन? आज मान्छेमा के छ, जाति जातिको कुरा छ। अनि सानो जातको अरे ठुलो जातको अरे, ठुलो जातको छोरी सानो जातको लिएर घरबाट निकालिदिएको अरे, घरमा पस्नु नदिएको अरे अर्कोले चाहिँ। हेर्नुहोस् त, प्रेमलाई रोक्न सक्छ? प्रेमको जात हुँदैन। पानीले आज सिमाना बार्नु सक्दैन, हावालाई कसले पनि छेक्न सक्दैन। प्राकृतिकले पनि आज यो कुरो दर्शाउँछन् भने आज हामी स्वर्ग र पृथ्वीका सृष्टि गर्ने परमेश्वरको सेवा गर्छौँ भन्छौँ हामी। एजरा 5:11 पदमा हामी कसको सेवा गर्छौँ?
स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको सेवा गर्छौँ भन्छौँ, तर आज तपाईँ र बिचमा के छ? हाम्रो बिचमा व्यवहारिक रूपमा त्यही छ त। हेर्नुहोस् त, आज हामीले पक्का छातीमा राखेर भन्न सक्छौँ? र पढिदिनुहोस् त लु, हामीलाई कसले चलाइरहेको छ, हामी कसको बन्धनमा छौँ? लु पढिदिनुहोस्।
अनि उनीहरूले हामीलाई यसो भनेर जवाब दिए, हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सेवकहरू हौँ।
जवाब दिए, हामी त स्वर्ग पृथ्वीका सेवकहरू हौँ भनेर आज प्राकृतिकले जति पनि आज हामीले गर्न सकिरहेको छैनौँ। पशुहरूले बरु आफ्नो मालिक चिन्छ, ढुँड चिन्छ, तर आज मेरो प्रजाले आज वास्ता गर्दैन भनेर बाइबलमा हामी त्यो कुरा पाउँछौँ यशायाह 1 अध्यायको 3 पदमा, होइन? नपढिरहौँ, हो कि होइन त? यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई आज यी सबै प्रकारको बन्धनहरू छिनाइसकेपछि भाइ भाइको बन्धन भन्छ, होइन? यहाँनिर त्यहाँनिर जब हुन्छ नि हाम्रो बिचमा परमेश्वरले के देख्नुहुन्छ त्यतिखेर? सबै प्रकारको के हो त? दोधारमा बसेर सेवा गरेको प्रभु चाहनुहुन्न, अन्याय र अन्यलमा बसेको प्रभु चाहनुहुन्न। बाइबलमा लेखेको छ भजन सङ्ग्रह, होइन, व्यवस्था 28 अध्यायको 66 पद पढिदिनुहोस्। व्यवस्था 28 अध्यायको 66 पद। अब हामी सक्न लाग्यो, ल पढिदिनुहोस् त। व्यवस्था 28 अध्यायको 66 पद।
अनि तिम्रो जीवन तिम्रो सामु दोधारमा
हजुर, तिम्रो जीवन तिम्रो सामु दोधारमा झुन्डिरहन्छन्,
दिनरात तिमीले डराउनु पर्नेछ,
दिनरात तिमीले डराउनु पर्नेछ।
अनि तिम्रो जीवनको कुनै भरोसा हुनेछ।
भरोसा बिनाको जिन्दगी, डर सहितको जिन्दगी, पीडित जिन्दगी, मुखमा आँसु भित्र रोदन पीडा लिएर आज विश्वासीले आत्महत्या गरिरहेको छ भन्न कतिजनाले। हेर्नुहोस् त, सेवा चलाउने मान्छेहरूले, मेच दिने मान्छेहरू टिका लगाएर हिँडेको मैले देखिरहेको छु। उसले स्पष्ट कसरी वचन दियो होला, कसरी मेच भाँच्यो, कसरी शिक्षा दियो? तपाईँले पनि देख्नु भएको छ होला नि कता कता जिम्मेवारी मान्छेले टिका लगाएर हिँड्नु देख्नु भएको छ? मादल बजाएर नाचेको देखेको छु। दुई कि दुई तिहारमा पो भट्याउँदै थियो अस्ति एउटा त, हो जिम्मेवारीले भट्याउँदैछ हेर न, मलाई पनि देखायो कि यसो हेरेको त हो र त, ए जसले मिल्यो जसले मिल्यो हो। हेर्नुहोस् त कस्तो अचम्म छ संसारमा। किन यो दोधारमा अन्यलमै जीवन बितायो नि त उसले, के हो के थाहै त छैन। यस कारण स्पष्ट हुनु, छर्लङ्ग हुनुपर्छ तपाईँ र म। तिमी पीडै पीडामा बसिरहेको हुन्छौ, होइन? पीडै पीडामा किन यसरी बस्छौ? तिमी बन्धनबाट जब छुटकारा छौ, तिमीले त्यो कुराहरूको एउटा परमेश्वरको राज्यको महसुस तिमीले गर्न सक्छौ। यहाँ पढिदिनुहोस् त, व्यवस्थाको पुस्तक 22 अध्यायको 9 पद। यसका दुई प्रकारको विचार लिएर आज हामीले सेवा गर्नु हुँदैन। लु पढ्नुहोस्।
तिमीले आफ्नो दागबारीमा दुई किसिमका बिउहरू नछर्नु।
दुई किसिमको बिउ नछर्नु, यो चाहिँ दागबारी हाम्रो हृदय हो। दुईटा विचारले हामीले सेवा नगर्नु, दोधारमा नपर्नु, अन्यलमा नपर्नु। प्रभुले यो सल्लाह दिनुहुन्छ। त्यस्तो मान्छेलाई भजन सङ्ग्रह 119 को 13 पद अनुसार प्रभुले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ है। हामी घृणा गरिने मान्छे भनेर सेवा गरिराख्नु प्रभुको सेवा गर्दाखेरि हामी सिधा हौँ, सरल हौँ, बरु ठग्यौँ, हो कि त? पक्का म इमान्दारीमा छु भने भित्र आत्माबाट गवाई दिन सक्नुपर्छ। मान्छेले जेसुकै भन्नुहोस्, हिसाब किताब त तपाईँले गर्नुपर्छ आफ्नो कामको। पढिदिनुहोस् त भजन सङ्ग्रह पढिदिनुहोस् 119 अध्यायको 113।
व्यर्थका विचारहरूलाई म घृणा गर्दछु।
दुई चित्ते विचारहरूलाई म घृणा गर्दछु, तर तपाईँको व्यवस्थामा म प्रेम गर्छु।
दुई चित्त विचारलाई म घृणा गर्छु। प्रभुले घृणा गरेको विचारलाई लिएर हामीले सेवा गर्नु व्यर्थ छ। हो, यस्ता प्रकार यो बन्धन हो, यसलाई पाप गर्न लगाइराख्छन् शैतानले। यहाँबाट हामी मुक्त हुन सकिरहेको छैनौँ। त्यो सानोदेखि ठुलो सबैलाई पहिलो तिमोथी 4:1 पद पढिदिनुहोस्। यहाँनिर आखिरी समयमा याद गर है, यस्तो हुन्छ भने यो चाहिँ अहिलेको समय हो, त्यतिखेरको आखिरी समय, बुझ्नुभयो त? अब त्यस्तो समय आइरहेको छ, त्यो समयभित्र हामी परिरहेका छौँ कि। पढिदिनुहोस् त 4:1 पदमा।
अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ,
आत्माले स्पष्ट गरी भन्नुहुन्छ,
पछि आउने समयहरूमा कोही कोही बहकाउने आत्माहरूमा र दुष्ट आत्माहरूका शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भट्किएर।
हजुर, बहकाउने आत्माहरू स्पष्ट गरी भन्नुपर्छ। हामीले स्पष्ट भन्ने कुरा चाहिँ यहाँ तपाईँ र मैले बुझ्नुपर्छ है। यसमा दुई चित्ते विचार लिएर आज तपाईँ र मैले त्यो कुराहरू गर्नु हुँदैन, होइन? तपाईँ र मैले सेवा गर्नु हुँदैन। यो कुरालाई हामीले पक्का मनमा राख्नु। जब हामी यस कुराबाट, बन्धनबाट जब हामी छुटकारा पाउँछौँ, सिमाना छैन, होइन, तेरो मेरो छैन, होइन, हामी एउटै स्वर्ग, एफिसीको किताब 4 अध्याय सबैलाई थाहा छ, एउटै विश्वास, एउटै आशा, एउटै स्वर्ग, एउटै प्रभु, होइन? हामी प्रार्थना गर्दा तपाईँको रगत, तपाईँको पाप केले दियो? यीशुकै रगतले भन्नुहुन्छ होला।
होइन, अर्कोले त भेडाकोले त भन्दैन होला, कसैको कुकुरले त भन्दैन होला, के को रगतले पाप धोयो भन्दा जसले पनि भित्रबाट भन्नुहोस् नभन्नुहोस् भन्दा त यीशुकैले भन्छ, तर मनले भन्छ भन्दैन। हो होइन? धुएको हो कि होइन, छ कि छैन, बा पालिरहेको छ कि बा उसको दास भएर उसको जुवामा पो नारिरहेको छौँ कि आज हामी? हेर्नुहोस् त, भित्रबाट हिसाब किताब गर्नुपर्छ तपाईँ र मैले। हिसाब गर, हिसाब लिन्छु है म, प्रभुले भन्नुभएको छ। यहाँनिर एउटा कुरा अनि के भन्नुहुन्छ पढिदिनुहोस् त। जब हामी छुटकारा पाउँछौँ, छुटकारा पाएपछि हाम्रो अर्कै हुन्छ, हो, त्यहाँनिर अर्कै हुन्छ चालचलन। तपाईँ र मैले कसको दास बनेर हामी सेवा गर्दैछौँ होइन? एक दिन प्रकट हुन्छ, होइन? एक दिन प्रकट हुन्छ, लुकिने केही छैन। लुकाको किताब 12 अध्यायको 3 पद पढिदिनुहोस् त। लुका 12 अध्यायको 3 पदमा त्यहाँ लेखेको छ, पढिदिनुहोस् ल छिट्टो।
त्यसकारण जे कुरा तिमीहरूले अँध्यारोमा बोलेका छौ त्यो उज्यालोमा सुनिनेछ। जे कुरा तिमीहरूले भित्री कोठाहरूमा कानमा भनेका छौ त्यो छानाहरूमा प्रचार।
एक दिन पाप धुरीबाट कराउँछ भनेको हो कि होइन? आज तपाईँ र मेरो विवेक कस्तो छ? पक्का भन्नुपर्दा प्रेरित 23:1 पदमा के भन्छन् पावलले, पढिदिनुहोस् त। त्यो आज तपाईँ र मैले त्यो पक्का भन्नु सक्नुपर्छ खडा भएर।
पावलले ढिट लाएर महासभालाई हेर्दै भने,
ढिट लगाएर महासभालाई हेर्दै भने पावलले, मानिसहरू र भाइहरू हो, आजको दिनसम्म,
मानिसहरू र भाइहरू हो, आजको दिनसम्म परमेश्वरको सामु मैले सबै असल विवेकसित जीवन बिताएको छु।
हजुर, आजको दिनसम्म असल विवेकसित जीवन बिताएको छु। तपाईँ र मैले आत्माले साक्षी दिनुपर्छ प्रभुको उपस्थितिमा, छातीमा हात राखेर भन्नुपर्छ हिसाब किताब। जब हामीले यस्तो विचार लिएर सेवा गर्छौँ, प्रभु त्यहाँनिर हुनुहुन्छ, प्रभु त्यहाँनिर हुनुहुन्छ, हो। अनि प्रभु पनि चाहना छ तपाईँ र मेरो बिचमा बस्ने। हेर, मानिसहरूको वासस्थान परमेश्वरको वासस्थान मानिसहरूको बिचमा छ भनेर प्रकाशित वाक्य 21:3 पदमा छ। हेर, परमेश्वरको राज्य त तिमीहरूको बिचमा छ, यहाँ र उता नखोज, परमेश्वरको राज्यको सेवा गर्दैछौ है तिमीहरूले, स्वर्गको झलक टक्कै तिमीहरूको बिचमा छ, होइन? लुकाको पुस्तक 17:21 पदमा होला, लु पढिदिनुहोस् त त्यहाँनिर। यसका हामी कसको सेवा गर्दैछौँ? हामी संस्थाको सेवा गरेको होइन, झुन्डको सेवा गरेको होइन, यो खालेको होइन, त्यो खालेको होइन, हामी ख्रीष्टको सेवकहरू हौँ, होइन? प्रभु येशू मसीह शिर हुनुहुन्छ, हामी उहाँको अङ्गहरू हौँ। एउटा अङ्गले अर्को अङ्गलाई कहिल्यै पनि घृणा गर्दैन, सानो ठुलो मान्छे सबै बराबर हो, होइन? हाम्रो पद भन्ने दर्जा भन्ने कुराहरू छैन। वृद्धहरूलाई आदर गर्नुपर्छ, सम्मान गर्नु, उहाँहरूको कामको सम्मान गर्नुपर्छ, हामीले इज्जत गर्नुपर्छ, हो। यो बाइबलले पनि त्यो भन्छ, जसले तिमीहरूको प्राणको लागि आफ्नो जीवन आहुति दिएर सेवा गरेर उनीहरूलाई उच्च आदर गरेर भन्नुभएको छ, होइन? पढिदिनुहोस् त अहिले पढेको।
न त तिमीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्।
यहाँ त यहाँ हेर या त्यहाँ हेर
A taste so rich, so intense, it's
भन्ने छन्।
अनि हेर, परमेश्वरको राज्य तिमीहरू भित्रै छ।
हेर, परमेश्वरको राज्य चाहिँ तिमीहरूभित्र छ है, परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। हेर त कति राम्रो कुरा। त्यहाँनिर के छ? यति परमेश्वरको राज्यको झलक। अब त्यहाँ यस्तो उस्तो छैन। यशायाह 11:9 पद पढिदिनुहोस्। यशायाह 11:9 पद, यशायाह 11:9 पद।
मेरो सम्पूर्ण पवित्र पर्वतमा
मेरो सम्पूर्ण पवित्र पर्वतमा
तिनीहरूले न हानि गर्नेछन् न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपूर।
न हानि गर्नेछन् न नाश गर्नेछन्। हजुर, पानीले ढाकेको हुन्छ नि, पानी हेर्नुहोस् पोखरीमा सबैसम्म देखिन्छ, मुनिपट्टि खाल्टा खुल्टी चुच्चा चुच्ची झार जङ्गल जे जे छ त्यो केही देखिँदैन। पानीले ढाकेपछि देख्छ, समानता देख्छ, मुनिको कुरा देखिँदैन। परमेश्वरले त्यसरी अनुग्रहले तपाईँ र मेरो जीवन यसरी ढाकिनुपर्छ है। त्यहाँ कुनै हानि नोक्सान गर्ने हुँदैन। त्यहाँ मासतिर लेखेको छ नि, 6 7 5 6 तिर लेखेको छ, साँबे सर्प नानीसँग खेल्छन्, गाईले है भालुसँग एक ठाउँ बस्छन्, त्यहाँ कसैले कसैलाई हानि गर्दैन, चिथोर्ने बानी गर्दैन। त्यस्तो एउटा स्वर्गको झलक। हेर, परमेश्वरको राज्य त यिनीहरूको बिचमा रहेछ। यस कारण हामी कसको सेवा गर्दैछौँ त अहिले? ख्रीष्टको सेवा गर्दैछौँ। कसको सेवा? स्वर्गको एउटा झलक गर्दैछौँ। हिब्रू 8:5 पद अनुसार होइन, पढिदिनुहोस् त। हिब्रू 8:5 पद लु पढिदिनुहोस्। हिब्रू 8:5 पद।
तिनीहरूले स्वर्गका चिजहरूका
तिमीहरूले स्वर्गका चिजहरूको
नमुना र छायाको सेवा गर्दछन्,
नमुना अनि छायाको सेवा गर्दछौ।
जसरी मोशाले निवास स्थान बनाउन लागेको बेलामा परमेश्वरबाट निर्देश।
हजुर, निर्देशन हामी स्वर्गको चिज र नमुनाको छायाको सेवा। यो कुनै संस्थाको यो खालको त्यो खालको पछाडि नलगाउँ, भित्र आत्माबाट छुटकारा पाएको प्रभुसँग मेरो सम्बन्ध छ होइन। मलाई प्रभुले एउटा उद्देश्य लिएर पृथ्वीमा पठाएको हो। म मेरो लागि मात्रै बाँच्ने, मेरै परिवारको लागि, मेहनत गर्ने, मेरो छोरा पढाउनुपर्छ, छोरी पढाउनुपर्छ, मैले राम्रो लाउनुपर्छ, मैले मिठो खानुपर्छ, मैले राम्रो घरमा बस्नुपर्छ, अरूलाई तल राखौँ, सधैँभरि मलाई देखो, त्यसको लागि हो र? प्रभु मैले यो जीवन पाएँ एउटा मान्छे भएर, होइन, मैले एउटा आमाको कोखमा मैले जन्म लिन पाएँ, अनि मैले पृथ्वीमा जन्मेँ, तपाईँलाई चिन्न पाएँ। तपाईँलाई विश्वास नगर्दा म यतिखेर कहाँ हुन्थेँ, यतिखेर के हुन्थ्यो मेरो दशा, यति लामो जुङ्गा हुन्थ्यो होला, जाँडको छोक्रै छोक्रा टाँसेको हुन्थ्यो होला, तास पड्काएर छाडा बोल्दै एक ठाउँमा घट्टीतिर बसेको हुन्थ्यो होला, काटेर टाउको फुटेर फेटा बाँधेर हिँड्थ्यो होला। यसो हेर्छु जिन्दगी, प्रभु तपाईँले मेरो जीवन बनाउनु भयो, होइन, कस्तो जीवन यो, यो जीवन के मेरो लागि मात्रै बाँच्नु हो र? होइन, म मेरो लागि बाँच्नको लागि हो र? होइन नि, मैले केही आखिर भोलि मर्छु म, होइन, कुनै मर्नुको लागि कुनै ठुलो कुराहरू छैन, यो त प्राकृतिक एउटा चक्र नियम हो, यसमा त भागेर भाग्ने जग्गा पनि त छैन। तर जुन कुराहरू मैले पाएँ, होइन, मैले त्यो त तपाईँले एउटा तपाईँको आशा छ नि मेरो जीवनमाथि, प्रभुको एउटा आशा छ नि, होइन, भात खाएर सुत्नु अनि आफ्नो लागि काम गर्नु, ढाँट्नु, छल्नु, लुट्नु, अरूलाई मार्नु, कुट्नु, मन दुखाउनु, त्यसको लागि प्रभुले पठाएको हो र मलाई? होइन नि। कसरी हुन्छ असल जीवन मैले बिताउँ, अरूको जीवनलाई सुधारौँ, लडेकोलाई उठाउँ, मरेकोलाई बचाउँ, साँचो शिक्षा दिउँ, मैले यो गर्नुपर्छ भन्ने एउटा हामी त भित्र चाहना हुन्छ नि त सेवा गर्दा। अनि हिसाब हुन्छ, प्रभुले हिसाब लिनुहुन्छ है, के के गरेँ, तपाईँलाई कतिको गर्व छ भित्रबाट भन्दा है, हामी त नलायक दासहरू हौँ, म विश्वासी हुँ म भनेर हिँड्छन्। त्यो कप्तान जस्तो विश्वासी, प्रभु मेरो दास मेरो नोकर मर्नु आँटेको छ, आइदिनुहोस् न भन्ने मतीको किताब 10 अध्यायमा प्रभुले हुन्छ म आउँछु भन्दा, होइन वचन बोलिदिनुहोस् न, मेरो दास निको भइहाल्छ भनेपछि, म पनि त एउटा अधीनतामा बस्ने हुँ भनेपछि कति राम्रो कुरा। यत्रो विश्वास त इजरायलमा पनि थिएन हौ भन्छ। प्रभुले चाहिँ विश्वासी ठान्नुपर्छ नि त, म विश्वासी हो ए विश्वासी भनेर हिँड्नु त भएन नि। म त कहिले झुट बोल्दिनँ है भन्छ, कहिल्यै नथनियलले म झुट बोल्दिनँ भनेन त, प्रभुले पो भन्नुभयो त, यो त झुट बोल्दैन साँचो भन्यो त, होइन। प्रभुले विश्वासी ठान्नुपर्छ। प्रभुले चाहिँ तपाईँ र मलाई यो झुट नबोल्ने मान्छे यो पक्का हो भनेर प्रभुले ठहराइराखेको छ। हिसाब गर्नुपर्छ, भित्रबाट आफ्नो काम फर्केर हेर्नुपर्छ, यसो हेर्नुपर्छ, होइन, मनन गर्नुपर्छ। मैले काम बोल्ने होइन, प्रभुले देखिराख्नु भएको छ मद्वारा कति काम भयो, कहाँ कहाँ भयो। म त मूल्याङ्कन गर्छु हरेक ठाउँमा, हरेक ठाउँमा, होइन। त्यहाँ गरेको मेरो अधिकारमा मेरो क्षेत्रमा हुनुपर्छ म भन्दिनँ। कहीँ काम गयो, काम मण्डली छ, त्यहाँ जानुहोस् है सेवा गर्नु है, त्यहीँनिर गर्नुहोस्, होइन। आफ्नो प्रेरितको शिक्षाको दर्शनमा सेवा गर्नु त्यहाँ गर्नुहोस्। हाम्रो सेवा त्यो। हामी परदेशी हौँ नि संसारमा, परदेशी होइन र हामी के छ र? त्यस कारण हामी परदेशी भन्छौँ। एउटा अरबमा हाम्रा दाजुभाइहरू काम पैसा कमाउनु जान्छन्, पैसा कमाउनु गएपछि त पहिलेको कुरा, अब भएकै कुरा गरौँ, बुढो बुढो गरिब मान्छे, अर्का अध्या कमाएर बसेको मान्छे, झुप्रो घरमा चित्राको छाना प्लास्टिक टाँगेको मान्छे, भुइँमा यतै पानी चुन्छ उतै पानी चुन्छ, दैलो पनि छैन घरको, बिजोग अर्काको छोरी ल्याएको छ। अनि मुङलाङ जाने हौ, मुङलाङ जाने भनेदेखि मुङलाङ भयो है गयो। पछाडि अरब जाने अरब गएछन्। गएपछि त दुईजना उरन्ठौले केटा जवान केटाहरूसँग परेछ, बिहा गरेको मान्छे। केटाहरू त हप्ताभरि काम गर्ने, अनि फेला पोकाएर खाने, चेप्टे पनि खाने, फोटो खिच्नु जाने, सँगै बस्दा पैसा त उसलाई पनि बराबर बढाउँछ अरे। यसरी त भएन, हामी त विश्वासी भाइ, तिमीहरू अब म त हाम्रो त परिवार छ, ऋण छ, अर्काको घरमा बसेका छौँ, जग्गा जमिन पनि छैन, गरिब मान्छे, सुकुम्बासी मान्छे, ऋण छ, साहुको ऋण, हामी त्यसरी तपाईँहरूसँग बसेर अलग बराबर गर्नु सक्दैन। त्यसो भए अलग हौ भनेर अलग भएर दुईजनाले यति खट्यो, यति खट्यो, यति खट्यो, महिनामा 1 लिटर तेल खाएको अरे, महिनामा एकचोटि पनि मासु मुस्किलले कहिलेकाहीँ खायो अरे, सस्तो चामल खायो। यति धेरै काम गरेपछि पैसा पठायो, ल है पहिला खेत किन्नु, खेत किन्यो होइन। खेत किनिसकेपछि फेरि पैसा पठायो, पहिला चाहिँ साहुको ऋण तिरो, साहुको पहिला ऋण बुझाऊ, साहुलाई बुझायो होइन। त्यहाँदेखि खेत किन है, फेरि खेत किन्यो होइन। खेत किनेपछि ल अब घर बनाउनु ल, यति यति कोठे हाम्रो श्रीमान श्रीमतीको लागि, छोराछोरीको लागि पाहुना कोठा, एउटा किचन, एउटा बाथरुम, सानो 3 लाखको घर होइन, माथि ताला त छाप्नु सक्दैनौँ, अब मेरो पनि आउने बेला भइसक्यो भनेर चाहिँ घर ठक्कसँगले बनाए। बनाइसकेपछि चाहिँ अब घरमा आयो है, पछाडि आयो होइन, कति वर्ष उसको अब है उसको भिजा सक्यो, त्यहाँदेखि घरमा फर्केर आयो। कति वर्षमा त्यो दाइलाई मैले देखेँ बजारमा, ढक्लक ढक्लक गरेर जाँदै रहेछन्, यसो हेरेँ, दाजु जय मसी, भाइ हतार छ, दिदी बिरामी भएर हस्पिटल लगेको, ल भरे भेटौँ भरे भोलि भन्नु, ल ल। अनि मैले अर्को त्यो मल्लीको भाइलाई भेटेर बिचरा दाजु आउनुभएछ नि भने आयो, तर दुःखलाई जति गरे पनि हुने रहेछ नि भने किन हौ भन्यो। मैले उहाँलाई यत्रो वर्षमा विदेश गएर आएको देखेको, पुरानै सर्ट लगाएको थियो, पुरानै पेन, जुत्ता पनि थोत्रै थोत्रै थियो त भन्यो। हत्तेरी खाऊ, तपाईँले त्यो देखेर हुन्छ सबैभन्दा बेसी कमाउनु उहाँ पो त हौ भन्छ। अनि कसरी कसरी दश अंश दिने उही हो नि त धेर चाहिँ भन्यो क्या, त्यो अनुसार भएछ। अनि उसले घर बनायो, अनि सबै कुरा पछाडि त घर बनायो, सबै कुराहरू गर्यो क्या, आफ्नो हाउभाउ देखाएन, पुरानै कुरा। यसकारण परदेशमा गएर कसरी कमाउँ कसरी कमाउँ कसरी कमाउँ भन्ने सुखमा बिताउँ, मेरो छोराछोरीले पर्खेको छ, मेरो घरमा गएर कसरी बसौँ, आफ्नै धानको खेतको धान कसरी भात खाउँ, मेरो नानीहरू पनि अरू जस्तै स्कुल जाओस्, म पनि मेरो घरमा बसौँ, पाहुना सत्कार गर्न पाऊँ, मेरो घर हो भनेर देखाउन पाऊँ भन्ने चाहना हुन्छ नि त परदेशमा गएपछि। अबहरूले म परदेश नबुझ्नेहरूले अहिलेसम्म साहुको ऋण पनि तिरेको हुँदैन, फोटो खिच्दै हत्तु होइन, फिला खाँदै हत्तु, चेप्टे खाँदै हत्तु, घुम्दै हत्तु, एक दिन काम गरेर 3 दिन सुत्यो, कसरी हुन्छ? अनि हामी यस्तै प्रकारले जीवन हाम्रो घरमा कहिले जाउँ कहिले जाउँ कहिले जाउँ मनमै हुँदैन क्या हामीलाई, ए यस्तै स्वर्ग न स्वर्ग भन्यो होइन, खोइ त भएन, यस्तै फलिफाप पनि भएन भन्यो, निराशा बोक्यो हिँड्यो, यस्तै सेवा भइरहेको हुन्छ हाम्रो जीवनमा। अनि यसो गर्नु चाहिँ भएन, हो गएन त। अब त्यहाँ चाहिँ त्यस्तो भयो। अब हामी परदेशी होइन र पृथ्वीतल के छ तपाईँ र मेरो, यति मेरो जग्गा है भन्छ, क्रक्क गर्छ, ठिकै छ। अनि तपाईँको जग्गाको अनि कहाँ गएको एक दिन तिरो तिर्नु गएको, अनि किन तिर्नु हो, तपाईँको जग्गा होइन भने कहाँ सरकारलाई तिरो तिर्नुपर्छ नि, त्यसो तपाईँको होइन। त्यो घरको घर धुरी तिर्नुपर्छ, घरको पनि तिर्नुपर्ने, वर्षमा 50,000 नि हौ, त्यो ठुलो घर छ, घरको पनि तिर्नुपर्छ, पानीको तिर्नुपर्छ, पानीको पनि तिर्नुपर्छ, वनको दाउराको त्यो पनि तिर्नुपर्छ। खोइ तपाईँको के रहेछ त? हो, कुखुरा बेच्नु कुखुराको पनि ट्याक्स तिर्नै पर्छ, सुँगुर बेचेको पनि तिर्नै पर्छ, गोरु बेचेको पनि तिर्नै पर्छ। के छ हाम्रो यहाँनिर परदेशी हो गएन हामी, को छ मेरो भन्ने, केही त छैन। हेर्नुहोस् त, हामी परदेशी जीवन हो। यस कारणले गर्दाखेरि आज होइन एक दिन तपाईँ र मैले प्रभुलाई हिसाब दिनुपर्छ। हिसाब कस्तो छ? हिब्रूको किताब 4:13 पद पढेर सक्यौँ ल, अब ल 5 बज्यो ल। हिब्रू 4:13 पद।
अनि सृष्टिको कुनै वस्तु उहाँको नजरबाट छेपेको छैन, र जसलाई हामीले हिसाब बुझाउनु छ उहाँका आँखाको सामु सबै थोक नाङ्गा र खुल्ला हुन्छन्।
हजुर छैन, बुझ्नुभयो त? हिसाब बुझाउनुपर्छ तपाईँ र मैले, आफ्नो हिसाब आफ्नै सामनेमा राख भन्छ रोमी 14 अध्यायमा। यसकारण यो हिसाब तपाईँ र मैले कति गर्दैछौँ, मनमनमा हिसाब, धेरै वचन दियौँ, धेरै सेवा गऱ्यौँ, धेरै वर्ष पनि भयो होला, साँचो हिसाब गर्दा कति भयो होइन बा, अरूको पो मेरो भन्दैछौँ कि देखाउँदैछौँ। कुनै कुनै फटाले त भन्छ नि होइन, एउटा बहिनीलाई फसाएको छ क्या, अब यहाँ दाजुहरूले चिन्छ पनि त्यो मान्छेलाई, नाम नभनौँ हो, भरे रिसाउँछ नि त हो। राम्रो अर्काको छोरी भगाएर ल्याएछ कि, पहिला चाहिँ बिहा गर्नुभन्दा पहिला चाहिँ पहिला तिम्रो घर हेर्छु, बाठो हुनुपर्छ है, केटाहरूले फसाउँछ, पहिला आफ्नो घर त्यसको घर हेरेर मात्रै जानु। ल ल ल सिंहसँगले सर टाउनमा ल्याएछ, ल्याएपछि ठुलो ऊ यो मेरो घर है भनेछ, बिहे त गरेछ, त्यही हो त्यही हो। अगाडि नै टेकटिक मिलाएर त्यहाँबाट घरको मान्छे सर आएछ। अनि त्यो केटी पनि बाठो भई टपलेको नि, त्यो केटा नभए यो घर कसको, उहाँकै हो भन्दैछ। अघि मिलाएको छ क्या, ल्याएपछि के को घर हुन्छ बिचरा, अर्को घरमा लगेर राखेछ। हेर्नुहोस् त, अर्थात् के हो भने हिसाब किताब आफ्नै हिसाब हुनुपर्छ, अरूको हिसाब लाउँदा हुँदैन है। यो हिसाब कति छ त? तपाईँले आज कति भयो विश्वास गरेको, अब कति छ अझै सेवा गर्नु, के गरौँ कसो गरौँ कहाँ जाउँ कसो गरौँ, हृदयमा हुन्छ कि हुँदैन? हेर्नुहोस् त, त्यो विचार लिएर हामीले सेवा गर्नुपर्छ है। ल, प्रभुले हामीलाई सहायता गरेको हुन्। अब हामी एउटा यो पद पढिदिउँ है, हाम्रो थिम पढिदिउँ ल, सबैजना भएर पढौँ ल। दोस्रो कोरिन्थी 3 अध्याय 17 पद ल, सबैजनाले खोलौँ अनि एकसाथ पढौँ ल। समयलाई हामीले फेरि पछि अगाडि पछाडि लानु हुँदैन ल। अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। ल ल, अब हाम्रो आत्माद्वारा तपाईँ र म भित्री स्वतन्त्रता छौँ कि छैनौँ, आफैले आफैलाई हिसाब किताब लगाउँ।